कस्तो मिठो भयो, मिठो त मिठो। एउटा हातले भिडियो गर्दैछु होइन, अर्को हातले खानु अप्ठ्यारो भयो नि त। मैले तपाईँहरूलाई गुन्द्रुक देखाएको थिएँ नि, म चाहिँ गुन्द्रुकको झोल, मलाई त्यस्तो झोलझालहरू मात्रै मनपर्छ हो। अब कस्तो छ यो म तपाईँहरूलाई टेस्ट गरेर पनि बताउँछु यो गुन्द्रुक। अनि हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो साथीहरू। अनि म चाहिँ भर्खर अब उठेर पनि चियाहरू चाहिँ पिसकेँ। अब नानीलाई स्कुल लानुपर्छ। ऊ चाहिँ हेर्नु न बेडबाट नै ऊ उठेको पनि छैन, फोन खेलाउँदैछ हो। अनि चिया बिस्किटहरू के केहरू खाइसकिसक्यो। अब नानीलाई चाहिँ स्कुलहरू लानुपर्छ। अनि मेरो दिनहरू कस्तो बित्छ होइन, दिनहरू त अब मेरो त्यतिकै बितिरहेको छ अहिले हो। नानी लानु ल्याउनु स्कुल लागेपछि त्यस्तै। अनि साथीहरू यहाँ हेर्नु न, यहाँ अनुहारमा फेसमा यहाँहरू पिम्पल्सहरू आएछ हौ अनुहारमा। अनि भर्खर उठेको, अब चाहिँ रेडीहरू हुनुपर्छ अनि नानीहरूलाई स्कुलहरू लानुपर्छ हो। अनि अब त्यतिकै। अनि मैले आज पनि मेरो दिनहरू कस्तो बित्छ म तपाईँहरूलाई देखाउने छु नि ल। अब दिनहरू त मेरो त्यस्तै बितिरहेको छ अहिले, नानीलाई लानु ल्याउनु होइन त्यतिकै बितिरहेको छ। सो हजुरहरू समक्ष आज सेयर गर्नेछु म के गर्छु कसो गर्छु भनेर। त्यतिकै हो आज, त्यतिकै अब मेरो आजको त्यस्तै भ्लग हुनेछ ल साथीहरू। अनि मैले यहाँनिर उहाँ फुल रोपेको छु, म तपाईँहरूलाई देखाउने छु नि ल। अनि साथीहरू यहाँ हेर्नुहोस् न, यो चाहिँ हो अस्ति मैले रोपेको हो। अब पोहोरै अब मेरो हस्बेन्डले चाहिँ पहिल्यै लिएर चाहिँ अब उयो गरिराख्नु भएको थियो, के भन्छ फुल ल्याउनु भएको थियो। तर अब यो चाहिँ अब पुरा फैलिँदो रहेछ यस्तो खालको चाहिँ साथीहरू, जहाँ जहाँ राखे पनि छिट्टो फैलिहाल्दो रहेछ। तर हेर्नु न कलर चाहिँ येल्लो मात्रै छ हो। अब यसमा अझै अब डिफ्रेन्ट कलरहरू लिएर चाहिँ उयो गर्नुपर्ने छ। हेर्नुहोस् न खुसी लागिरहेको छ। अब मैले चाहिँ अब लाइफमा भनौँ फर्स्ट टाइम नै फुल चाहिँ मैले फुलाएको हो, किनभने मलाई चाहिँ त्यस्तो फुलहरू स्याहार्नु ओर्नु चाहिँ आउँदैन नि त। तर अब यो चाहिँ मेरो हस्बेन्डले लिएर चाहिँ त्यत्तिकै रहिरहेको थियो होइन। अनि मैले चाहिँ यो पटहरूमा 8वटा जस्तो लागेको थियो, एउटा पटै छैन कहाँ, छक्कैबाट 7वटा मात्रै रहेछ हौ। अनि हेर्नुहोस् है, यो चाहिँ अब मैले चाहिँ रोपेर चाहिँ यस्तो पनि हुँदो रहेछ, फल फुल्दो रहेछ यसरी साथीहरू हो। कस्तो मजाले फुलेको छ हो, हेर्नुहोस्। अनि म तपाईँहरूलाई माथि छतबाट पनि हाम्रो भ्यू कस्तो देख्छ त्यो पनि देखाउने छु नि ल, हेर्नुहोस् न ल। आजको चाहिँ वेदर चाहिँ यस्तो भइरहेको छ छङ्गै। अनि हो घाम मजाले लाग्ने रहेछ हौ आज चाहिँ। अहिले चाहिँ अब बिहानै छ हो, भर्खर पारी पारी घाम आउँदैछ। हाम्रोतिर यहाँ घाम आइपुग्नु त अब धेरै टाइम लाग्छ। यो चाहिँ मैले मेरो छतबाट लिएको यस्तो देख्छ साथीहरू हो। मेरो छतबाट चाहिँ यहाँबाट यहाँनिर चाहिँ रुखहरू छ धेरै ठुल्ठुलो एक साइड चाहिँ। अनि यताबाट चाहिँ हेर्नुहोस् पर पर हो यस्तो देख्छ हो वरिपरि, हेरिहाल्नुहोस् है यस्तो छ साथीहरू यहाँबाट। आज चाहिँ मजाले घाम लाग्ने रहेछ हौ। अनि साथीहरू होइन, अब भाइलाई पुऱ्याउनु गएको म, यी बाइकहरू पनि सबै रेडी, प्रज्ञान भाइ पनि रेडी भइसक्यो है। होइन नि, अब हामी जाने। हेलो गरिदिनु न साथीहरूलाई। टोपी नलगाऊ हौ, लाउने किन जाडो भयो? खै हाई गरिदिनु न। ऊ नाना पनि रेडी भयो, प्रदिति नाना पनि हो। खै यता हेरिदिनुहोस् न। नाना अर्कै स्कुल, भाइ अर्कै स्कुल हो। आया तार्ने के न, लु जाउँ ल, जाउँ जाउँ। ऊ चाहिँ मेरो छोरा चाहिँ नि टोपी बेगर चाहिँ हिँड्दैन ऊ। यहाँ यस्तो ठन्डा छ कि उसलाई अरू नानीहरू चाहिँ टोपी लाउनु मान्दैन होइन, मेरो छोरा चाहिँ टोपी खोल्नै मान्दैन, टोपी मच्चाहरू त्यस्तो छ। के गर्नु, टोपी नलाइदिउँ भनेको टोपी लगाइदिनु भन्दैछु। कहाँ चिसो भयो, अहिले गरम हुन्छ नि फेरि। लु लु साथीहरू अब हतार भयो हो, टाइम पनि घडी देखिहाल्नु भयो ल, 8:25 भएछ गएको। सो म अहिले हजुरहरूलाई म अहिले भेट्ने छु ल। म चाहिँ अहिले नानीको स्कुल आइपुगेँ। अनि यहाँबाट हेर्नुहोस् ल, उयो कञ्चनजङ्घा कस्तो राम्रो देख्दो रहेछ हौ, हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ। हेर्नुहोस् है यहाँ स्कुलबाट कञ्चनजङ्घा है यस्तो देख्छ हो। मजाको आज वेदर राम्रो भएर के राम्रो देखेको छ। र म चाहिँ अब अहिले नानीलाई स्कुलमा पुऱ्याएर पनि घर फर्किँदैछु हो। अनि यहाँ घर चाहिँ म डेली नै यो तेर्सो फर्किन्छु। अनि आज चाहिँ कस्तो घाम लागिरहेको छ कि हेर्नु पनि कस्तो भइरहेछ। यहाँ हेर्नुहोस् ल है, मजाले घाम लागिरहेछ हो। ए अब म चाहिँ तेर्सो हिँड्दै जाँदैछु। अनि यहाँ हेर्नुहोस् है, धुप्पी पनि पल्टिन आँटेको रहेछ है, कल्टे कल्टे भइरहेछ धुप यस्तो यो।
यस्तो तेर्सो छेउको चाहिँ यस्तो हुँदो रहेछ हौ, यसरी छेउको चाहिँ के त अब डल्ला धस्किएर चाहिँ पल्टिँदो रहेछ हौ। कस्तो मजाको देखिरहेको छ हेर्नुहोस् है, यता पारी पारीहरू हो सबैतिरै वेदर राम्रो भएर हौ कस्तो मजाको भइरहेको छ। अनि अब चाहिँ अब डेली नै म चाहिँ हिँडेरै जान्छु हो, किनभने अब हिँड्नु पनि जरुरी छ नि त, हिँड्नु पऱ्यो। नानीलाई चाहिँ अब गाडीमा नै लानु ल्याउनु गर्छु, म चाहिँ एक टाइम चाहिँ वक गर्छु हो। अलिक अब अरू त अब घरमा त्यस्तो एक्सर्साइजै हुँदैन, सो त्यही भएर म चाहिँ यही त्यस्तो हिँड्छु डेली। हेर्नु न घाम कस्तो लागिरहेछ, हेरिहाल्नुहोस् है हो, कस्तो मजाले घाम लागिरहेको छ आजको चाहिँ। अब चाहिँ सायद साथीहरू समर सुरु भएको होला जस्तो लाग्दैछ, किनभने घाम चाहिँ पुरा राख्दैछ। र पनि हेर्नुहोस् नि खुट्टामा चाहिँ मच्चा चाहिँ खुट्टामा चाहिँ मच्चाहरू चाहिँ लाउनै पर्छ, किनभने चिसो कस्तो चिसो हुन्छ हो। दिउँसो घाम लाग्यो पनि बिहान र बेलुका चाहिँ पुरा चिसो नै हुन्छ नि त हो। जाँदैछु साथीहरू, अब घर पुगेर न तपाईँहरूलाई म भेट्नेछु ल। यस्तो देख्छ यो त्यसै। म चाहिँ भर्खर घर आइपुगेँ। अब घर आएर त म लुगा चेन्ज गरिहाल्छु, किनभने खानाहरू बनाउनु ओर्नुहरू पर्छ नि त कि अब त्यही भएर। अनि आएर पनि यो कपडाहरू चेन्ज गरेर पनि अब चाहिँ म खानाहरू बनाउनु थाल्ने। अनि भट्टाभट्टी खानाहरू बनाएर घरहरू पनि सरसफाइ पनि गरेको छुइनँ। पहिला चाहिँ म सब्जी केलाउँछु हो, अनि त्यहाँबाट चाहिँ सरसफाइ गर्छु। अब आएपछि चाहिँ अब यस्तै हो मेरो, अब स्पिड कामहरू गर्नुपर्छ हो। सब्जी यहाँ छ, घर पनि चेलेले छ। अब यो उयो छ कि साथी हो, यो डुकु, यो डुकु चाहिँ अब केलाउने, यो डुकु चाहिँ डुकु यो चाहिँ आमाले हाम्रो सासूमाले चाहिँ होइन उता मङ्गरजुङबाट चाहिँ घरको डुकु अरे कि यो पठाइदिनु भएको छ हो। अस्ति पठाइदिनु भएको, अलिकति छिप्पेछ पनि खानु भ्याएकै छुइनँ, घरमा अब कस्तो बिजी चाहिँ हुन्छु हो। अनि त्यही भएर अब म यो केलाउँछु, अनि भट्टाभट्टी यो केलाउने, यो चाहिँ केलाउनु टाइम लाग्छ नि त, त्यही भएर यो चाहिँ केलाइहाल्छु भट्टाभट्टी हो। किचनहरू पनि चेलेले भइरहेको छ, अब साटसुट पनि पारेको छैन हो। यो चाहिँ एकदम घरकै हो, बारीकै डुको हो। हेर्नुहोस् नि साथीहरू, यो केलाउने हो, यसमा अलिकति मिलेन हो। यो चाहिँ हो अब भट्टाभट्टी अलिकति छिप्पेछ, अस्ति पठाइदिनु भएको नि त आमाले कि सासु मम्मीले पठाइदिनु भएको। अनि खै केलाउनु त भ्याएकै थिइनँ। अब यस्तो हो त डल्लै फ्याँक्नु पर्ने, छिप्पेछ अन्त फ्रिजमै राखिरहेको थियो हो, पुरा छिप्पेछ नि। कडा भएपछि फेरि कडा भएको मलाई मनै पर्दैन हौ। अनि अब भट्टाभट्टी खाना बनाएर हो फेरि नानी ल्याउनु जानुपर्छ। अहिले नानीको छुट्टी छिटै हुँदैछ नि त हो। कल आयो हौ मेरो। अनि साथीहरू होइन मैले केलाई चाहिँ सकेँ हो। यो चाहिँ अब के भन्छ, यो डुकु खाने डुकु भन्दा बेसी चाहिँ हेर्नुहोस् है यस्तो निस्क्यो। किनभने आमाले पठाइदिनु भएको चाहिँ 2-3 दिन भएको थियो कि 2-3 दिनमै मैले चाहिँ अब यो प्लास्टिकमा पठाइदिनु भएको, जस्तो पठाइदिनु भएको त्यस्तै फ्रिजमा हालेर राखेको थिएँ। छिप्पिँदो रहेछ हौ 2-3 दिनमै है डुकु त त्यस्तो पो हुँदो रहेछ। त्यही कडा न कडा भएछ, मलाई त फेरि त्यो कडावाला चाहिँ मन पर्दैन नि त कि। अब यो चाहिँ सब्जी खाने हेर्नुहोस् है, डल्लै खेर गयो, यी भित्र चाहिँ यस्तो सेतो सेतो भएको रहेछ हो। यो चाहिँ डल्लै नि अब खेरो गयो नि, यस्तो भयो। फेरि मलाई त्यो कडाहरू भएको मन पर्दैन। अस्ति अब आमाले पठाइदिनु हुँदा चाहिँ घरमा धेरै सब्जीहरू थियो नि त, सागहरू पनि थियो हो। अन्त त्योहरू खाँदा ओर्दा त मैले त अब यो त बिर्सेछु डुकु त, त्यही भएर त फ्रिजमै पो रहेछ, प्लास्टिकमै हो, त्यही भएर चाहिँ यसरी छिप्पेछ नि हौ। यस्तो भयो। अब सबै फ्याँक्ने, खाने भन्दा पनि बेसी फ्याँक्ने हेर्नुहोस् है, डल्लै यो फ्याँक्ने कडा, यस्तो त मलाई मनै पर्दैन। म त त्यो कडा चिजहरू चाहिँ जे पनि अब यस्तो मुन्टाहरू केलाउँछ नि, कडा चिजहरू चाहिँ म सक्दिनँ हौ खानु, मन पर्दैन त्यस्तो झुत्रा निस्केकोहरू चाहिँ। अनि यो चाहिँ आमाले घरकै बारीको भन्नुहुँदै थियो हो, मजाको त मजाको छ हेर्नु न, कस्तो लोप लागेको थियो कि छिप्पिँदो रहेछ, याद त भएन मलाई हो। अनि अनि साथीहरू हेर्नुहोस् न, हिजो एकजना दाजुले चाहिँ घरमै यहाँनिर सिमीहरू यस्तो उयोहरू बेच्दै लिएको थियो कि अब चाहिँ गरम चढ्यो नि त, भर्खर गरम चढेको जस्तो यता हुँदैछ हौ। त्यही भएर चाहिँ मैले हेर्नु न उयो गुन्द्रुक राखेको, गनाउनु त मिठो गनाउँदैछ। यो चाहिँ उयसको अरे के भन्छ मुलाको सागको के। मलाई अब गरम लाग्दैछ त, मलाई यो सिन्की गुन्द्रुकहरू चाहिँ अब मनपर्छ नि त के। अब गरममा यस्तो झर्लाङ्ग परेको झोलहरू खानु होइन, मलाई चाहिँ दालहरू पनि बाक्लो मन पर्दैन, जे पनि मलाई पातला मनपर्छ। दालहरू पनि क्या त अब बाक्लो दालहरू मन पर्दैन, त्यो पानी पानी माथिबाट हुन्छ नि त्यस्तो मनपर्छ नि। यस्तो झोलझाल यस्तोहरू मात्रै मनपर्छ पहिल्यैदेखिको कि, त्यस्तो बानी छ नि त। मलाई गुन्द्रुक चाहिँ धेरै राम्रो लाग्छ नि त। सागको पनि थियो, सागको लाने कि यो मुलाको सागको लाने भन्ने, अर्को रायोको सागको लाने कि मुलाको भन्दै थियो। मैले चाहिँ अब कुन छानुङ छानुङ भयो हो, मैले चाहिँ यही छाने। गनाउनु चाहिँ यो मिठो गनाएको थियो त्यो भन्दा। अनि हेर्नु यो चाहिँ एक पावा रहेछ, एक पावाको चाहिँ कति पर्यो भने नि 120 भन्दै थियो। मलाई 100 रुपियाँ गरेर लानुहोस् न भन्ने, मैले 100 रुपियाँमा राखेको यति। खै म लट्टे जस्तो लाग्दैछ, महँगो हो कि सस्तो हो कि के हो एक पावाको। हेर्नुहोस् है यति उयो 100 रुपियाँमा चाहिँ यति दिएको। अब चाहिँ गरम महिनामा खानुपर्छ हो यो गुन्द्रुक चाहिँ। सो अब पकाउने हो यो सब्जीहरू। ल साथीहरू, उयोसँग चाहिँ के भन्छ धुइदाई पनि पारिरहेको छु कि अब यो डुकुसँग चाहिँ के मिल्छ भन्दा त्यो सानो सानो खालको आलु हुन्छ नि यो चरचरी, यो आलुसँग चाहिँ मिल्छ हो। अनि यो दुइटा चाहिँ भुट्छु, यो र यो चाहिँ यी हेर्नुहोस् है सानो सानो खालको खालि दुई दुई फप्लेटो पारेको छु हो। अनि यो दुइटामा चाहिँ मिक्स गर्ने हो अब हो। अब चाहिँ म बनाउँछु। यहाँनिर कराईहरू रेडी छ। अनि हेर्नु न साथीहरू एकदम मैला भइरहेको छ मेरो, सफा गर्नु भ्याएको छुइनँ, अब पकाएर चाहिँ सबै सफाहरू गर्ने। हेर्नुहोस् है साथीहरू मेरो पाक्दैछ यहाँनिर हो साग, डुकु र आलु पाक्दैछ। हेर्नुहोस् है कस्तो लाग्यो तपाईँहरूलाई। कराई चाहिँ यत्रो छ हो, सब्जी त्यति खेतमै छ। सब्जी खाने त आमा छोरी मात्रै हो, छोरा नानीले खाँदैन हो। हेर्नुहोस् नि आलु र डुकुको कस्तो भयो हेर्नुहोस् नि, कस्तो दामी देख्यो है। अब चाहिँ हो मजाले पटपट भुट्दैछु। अनि बाफ आयो है, बाफले गर्दा अलिकति हेर्नुहोस् है यस्तो देख्छ हो। म अब रेडी हुन आँट्यो हो है। अनि मजाले अब भुटिसकेर चाहिँ अब खाना पनि रेडी भयो। अब चाहिँ म छोरीलाई लन्च हालिदिने हो। छोरीलाई चाहिँ लन्च पुऱ्याइदिइराखेर चाहिँ होइन म सिधै भाइ ल्याउनु जान्छु हो। उसको छोरीको स्कुलमा पुऱ्याइराख्नुपर्छ लन्च चाहिँ। प्याकिङ भट्टाभट्टी गरिदिउँ, अब टाइम हुन आँट्यो। औ यसरी झर्छ, बदमास हुँदैछ। यो यी आलु र उयसको सब्जी त बनाएँ कि साथीहरू, तर नि चाखेको त नुन अलिक चर्को भएछ, नुन त नि अलिक बेसी नै हाली पठाएछु, अरू बेला त हाल्थिनँ, आज चाहिँ के भयो भयो कि नुन अलिकति चर्को भएछ नि। ठिकै छ तर भातसँग ठिकै हुन्छ होला। हतारमा पो त त्यो डुकु त घटेर यति भयो कि नुन त पहिला हालेको त छैन, चक्किलो चक्किलो पनि चक्किलो भएछ।
छोरीको रेडी भयो, अब दाल हालिदिन्छु। यो चाहिँ दाल घोप्टिन्छ भनेर चाहिँ म हमेसा यसरी प्लास्टिकमा लगाइदिन्छु हो, किनभने प्लास्टिकले यसो गरिदियो भने चाहिँ दाल घोप्टिँदैन, नत्र भने त्यो बेग त एक दिनमै हेरि नसक्नु पर्छ दाल घोप्टाएर नानीले। छोरीले अब डल्लै उयो जान्दैन कि, त्यही भएर प्लास्टिकमा हालिदिन्छु हो। ल उसको लन्च पनि रेडी भयो हो साथीहरू। अब चाहिँ म रेडी हुने। ल उसकै लन्च पनि रेडी भयो हो। अब चाहिँ छोरीलाई चाहिँ लन्च पुऱ्याइदिइराखेर उसको स्कुलको गेटमा दिइराखेर चाहिँ छोरालाई ल्याउनु जान्छु। उसलाई चाहिँ अब घरमै आएर खेलाउँछु हो। अनि म पनि घरमा भाइ लिएर आएपछि दुईजना आमा छोरा खान्छु। सो अब म एकछिनबाट भेट्छु है। म चाहिँ निस्केको लन्च सन्च बोकेर हो। अब मेरो ड्युटी स्टार्ट भयो। अब घर लकहरू गर्छु हो। अनि ए बत्ती मार्नु बिर्सेछु, झन्नै लाइट अफ गरिनँ। लाइट सेट अफ गरेर अनि निस्किने हो। घर चाहिँ लक गरेर अब भाइलाई लिएर आउने। सो है साथीहरू, म अहिले भेट्छु है। घर लक गरेको अब हिँडेर जाने हो। यहाँ झिल्तेसम्म जाँदैछु। अनि यहाँ हेर्नुहोस् न यो फिङ्गर कलर कस्तो मजाको लाग्यो कि खाउँ खाउँ लागेर चाहिँ किनेको 10 रुपिस अरे। कस्तो रहेछ हेरौँ हो, खाउँ खाउँ लागेर किनेको रातो हेर्नु। आजकल त खै के भएको, भोक मात्रै लाग्छ मलाई त, के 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 खाउँ खाउँ लागिरहन्छ हो। खै पिरो हुँदो रहेछ होइन, हेर्दा कलरै कति दामी। अनि हेर्नु न मौसम पनि कस्तो दामी भएको छ, हेर्नुहोस् है आकाशको घाम हो, घामहरू कस्तो एकदम गरम चढेको जस्तो भयो। अहिले चाहिँ एकदम फिल समर लागेको जस्तै भयो हो। अनि टुरिस्टहरूको पनि धेरै चहल पहल अहिले, अब टुरिस्टहरू आउनु थालेछ। तर सधैँ चाहिँ साथीहरू यहाँनिर यो जग्गामा चाहिँ पुरा टुरिस्टको गाडीहरू ड्याम्मै राख्थ्यो हो। यहाँनिर त अब हिँड्ने जग्गा पनि हुन्थेन, अहिले चाहिँ बन्द गरायो यहाँनिर चाहिँ गाडीहरू राख्नु। राम्रो गर्यो तर ढुक्कै भयो, किनभने हिँड्नु ओर्नु कस्तो असुविधा हुन्थ्यो नानीहरू। अब यो तेर्सो बेसी गाडी भएर होइन, पार्किङ त अब गाडीको स्ट्यान्ड त त्यहाँ छ, अहिले चाहिँ आउनु देख्दैन अरे यहाँनिर चाहिँ पार्किङ गर्नु बन्द गर्दैछ कि, त्यही भएर टुरिस्टहरू चाहिँ पुरा छ अहिले घरि साथीहरू हो। जाँदैछ हेर्नु कस्तो मिठो भयो, मिठो त मिठो। एउटा हातले भिडियो गर्दैछु होइन, अर्को हातले खानु अप्ठ्यारो भयो नि त, त्यो भएर चाहिँ प्लास्टिक यसरी खाएको कि पिरो हुँदो रहेछ। कलर राम्रो लागेर चाहिँ किनेको, मिठो भयो। यहाँनिर कस्तो गाडी हुन्थ्यो अहिले राख्नु दिनु छोडेछ। यस्तो छ, हेर्दै जानुहोस् है हो। कस्तो मजाको दिन भइरहेको छ, एकदम सन्नी डे भइरहेको छ, सन्नी डे घाम। साथीहरू म चाहिँ होइन घर आइपुगेर पनि नानीलाई खाना खिलाइसकेँ भाइलाई हो। अनि अब चाहिँ म खाना खानु आँटेको। अनि यो खानामा मैले देखाइहालेँ तपाईँहरूलाई अघिकै सब्जी होइन, यो भात। अनि हेर्नुहोस् खाना पुरा भोक लागिरहेको छ हो। अनि यो चाहिँ निम्बु, अनि यो चाहिँ डल्ले, यो चाहिँ मैले अब प्रायः तेलमा भिजाउँछु होइन, यो तेलमा भिजाएको डल्ले हो। अनि साथीहरू अघि मैले तपाईँहरूलाई गुन्द्रुक देखाएको थिएँ नि, म चाहिँ गुन्द्रुकको झोल, मलाई त्यस्तो झोलझालहरू मात्रै मनपर्छ हो। अब कस्तो छ यो म तपाईँहरूलाई टेस्ट गरेर पनि बताउँछु यो गुन्द्रुक। अनि यो गुन्द्रुक अमिलो छैन भने चाहिँ मलाई चाहिँ अब गरम भयो भने चाहिँ अलिक अमिलोहरू खानु मनपर्छ नि त। अनि यो अमिलो भएन भने चाहिँ यो निम्बु निचारेर हालौँ भनेर चाहिँ निम्बु पनि काटिरहेको छु हो। अनि यो चाहिँ गुन्द्रुक म टेस्ट गरेर बताउँछु नि ल कस्तो भएको छ हो तपाईँहरूलाई। सो साथीहरू खाएको म ल खाएँ ल, खै टेस्ट गरौँ न है कस्तो भएछ।
दामी रहेछ, मिठो भयो। तर उयो के भन्छ अमिलो चाहिँ अलिक कम्ती नै रहेछ, किनभने उयो म चाहिँ नि उयो यस्तो त अब बेसी धुनु हुँदैन भन्छ, म त अब कतिपल्ट पानीमा धोएरै त्यो अमिलो चाहिँ जान्छ मेरो चाहिँ कि निम्बुको जहिले पनि त्यस्तो हुन्छ, पुरा धुन्छु नि त म चाहिँ। त्यही भएर चाहिँ अमिलोको लागि चाहिँ नि मैले यो निम्बुको रस अमिलो बनाएर खानु इच्छा। साथीहरू ल फर्स्ट बाइट। अमिलो हालेर चाहिँ मिठो भयो साथीहरू। गुन्द्रुकको झोल चाहिँ कस्तो मिठो भयो। मलाई त यस्तै झोलझालहरू मात्रै मनपर्छ क्या त, दालहरू भन्दा पनि बेसी नानीहरूले चाहिँ अब अरू कुरो खाँदैन, उनीहरूले चाहिँ अब दालै खान्छ हो, उनीहरूले चाहिँ अब त्यो यस्तोहरू मन पराउँदैन। अनि मलाई चाहिँ अब यस्तो पुरा झोलझालहरू के केहरू यस्तोहरू मिठो लाग्छ हौ। गुन्द्रुक त झन् धेरै मिठो लाग्छ। यी साथीहरू हेर्नुहोस् ल, यसो झन् त्यसो खानु मनपर्छ। अनि तपाईँहरूले सोच्नुहुन्छ होला हो यहाँ औँठी लगाएको हातले भात खायो भनेर। अनि यो चाहिँ मेरो ग्रहको औँठी हो नि त होइन, राइट ह्यान्डमै लाउनु भनेको छ। सो त्यही भएर मैले यही औँलामा लगाएको छु। अब यसले नै खानाहरू खान्छु हो, तर अब यो चाहिँ यतापट्टि लाउनु हुँदैन नि त, यतै लाउनुपर्छ नि त राइट ह्यान्डमै, त्यही भएर। दामी भयो, अमिलो अमिलो। अमिलो कस्तो मिठो भयो। खाइसकेँ। प्लेट त म यसरी चिल्लो पारेर खान्छु हो। निम्बु यो खोर्सानी त मैले सानो मात्रै खाएँ, बेसी खानु सक्दिनँ पिरो। यो चाहिँ अब मैले लाम्चे खोर्सानी पनि सब्जीमा नै हालेको थिएँ नि त हो। अनि अगाएर त टन्न भएर त नि अल्छी लाग्यो। अगाएर त नि के गर्नु गर्नु भयो, उठ्नु पनि मन लागेन, किनभने कस्तो भोक लागिरहेको थियो नि त कि। बिहान त म त्यत्तिकै अब चापाचुपर के केहरू खान्छु, बेसी बिहान ब्रेकफास्टहरू चाहिँ बेसी गर्दिनँ नि त, त्यही भएर दिउँसो चाहिँ छिट्टै भोक लाग्छ होइन।
अनि त्यही भएर चाहिँ भोकको झोकमा खाना मजाले गुन्द्रुकको झोल र भात खाएको हो, कस्तो मिठो भयो। अनि टन्न भएर त उठ्नु पनि मन लागेन हो। अनि साथीहरू होइन, अब हजुरहरूलाई अब मेरो भ्लग कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। अनि यति भन्दै मेरो भ्लगलाई एन्ड गर्न चाहन्छु ल। बाई बाई। हातहरू पनि धोएको छैन, अब हातहरू धुने हो। आजको भ्लग मेरो यस्तै थियो होइन। Bye bye, see in the next vlog.